मानस ब्रह्मणि तृतीय अपरार्धे श्री श्वेत वराह कल्पे वसुमनन्तरे अष्टमी तिथि तवे कलियुगे कलि प्रथम चरणे भूलोके जम्बुद्वीपे भारतखण्डे भारतवर्षे श्री बुद्ध निष्कलङ्क अवतारे पश्चिम बङ्गाल देशे पोखरियागुण बस्ती क्षेत्रे नल नाम संवत्सर दक्षिणायणे वर्षा ऋतु श्रावण मासे भाद्र मासे कृष्ण पक्षे अष्टमी तिथौ शुक्रवासरे अद्य शुभ पुण्यतिथौ श्री पूर्ण ब्रह्म परमात्मा कृष्ण श्री कृष्णस्य कृपा प्राप्तस्य हजुरको पन्यास्य नाम गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यकारी प्रमुख अध्यक्ष पोखरिया श्रीकृष्ण प्रणामी मन्दिर गजुर स्थापना निमित्तार्थ शिला पूजनम एवं शिलान्यास कार्य अहं करिष्ये।
पोखरियाबोङको गजुर स्थापनाको निम्ति, गजुर भवनको शिलान्यासको निम्ति हामी यहाँ तयारीमा छौँ।
धाम पुराण वेदान्त अखण्ड मण्डलमकारं व्याप्तमेन तस्मै श्री गुरुवे नमः।
हाम्रो थापा चेयरम्यान जिटिए दार्जिलिङ साथै सभासद शिलान्यास हुनेछ।
कर्मानुबन्धानि मनुष्यलोकेन शस्त्रेण दृढेन छित्त्वा ततः पदं
दीप प्रज्वलन गरिदिन हामी अनुरोध गर्दछौँ। र श्री कृष्ण प्रणामी मन्दिर पोखरियाबोङको 117 वर्ष यहाँ गजुर भवनको यहाँ शिलान्यास भइरहेको छ। बोले कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, साकत्य महोत्सव की। र हाम्रो श्रद्धेय विशिष्ट अतिथि श्रीमान अनित थापाज्यूको करकमलबाट यहाँ शिलान्यास पर्दा खोलाहरू शिलान्यास भइसकेको छ। बोले कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की।
यो शिला चाहिँ राख्नुहोस्।
आज 19 अगस्त 2022 शुक्रबारको दिन श्रीकृष्ण प्रणामी मन्दिर पोख्रेबुङमा 117 वर्ष पुरानो श्रीकृष्ण प्रणामी मन्दिर स्थापनाको आज यहाँनिर गजुर भवन तथा यो यसको शिलान्यास माननीय कार्यपाल श्रीमान यहाँ अनित थापाज्यूको बाहुलीबाट सम्पन्न हुन लागेको छ। र यो मन्दिर पहिल्यैबाट स्थापना भए पनि यसको समय समयमा यसको फेरि पुनर्निर्माण हुँदै हुँदै गएको छ। र अहिले यो गजुर भवन हाम्रो पूर्वपट्टिको जमिनमा एउटा भवनको कोठा कोठीहरूको साथसाथमा एउटा भवन निर्माण गर्ने हामीले अठोट गरेका छौँ। र पुरानो मन्दिर गजुर भवन भए पनि यो अलिकति वास्तुकलाको अलिकति दोष भएको कारणले गर्दाखेरि यसलाई पूर्वपट्टि राख्ने हामीले अनुरोध गरेका छौँ। र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू सबैलाई